विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, कुनै पनि व्यक्ति देशको पाँच पाँचचोटि प्रधानमन्त्री हुन्छ, छैटौँचोटि प्रधानमन्त्रीका लागि राल सिँगान काटेर बिरालाले दुध ढुके झैँ ढुकेर बसेको छ। अनि जुन व्यक्ति 2048 सालदेखि आजसम्म यो 34-35 वर्षमा देशको शासन सत्ता र देशको बागडोर हातमा समाएर बसेको छ, त्यो व्यक्तिको क्षेत्र कति विकास भएको होला, क्षेत्रका जनताले कति सेवा र सुविधा पाएका होलान्, कति सम्पन्न होलान्, बाटाघाटाहरू कति राम्रा बनेका होलान्, कृषिमा कति धेरै सुधार भएको होला भन्ने कल्पना गर्नुहोस् त। कुनै पनि क्षेत्रको एउटा व्यक्ति चुनाव जितेर यो देशको 5 पटक प्रधानमन्त्री हुन्छ, छैटौँचोटि प्रधानमन्त्रीका लागि राल सिँगान काटेर बसेको हुन्छ, बिरालाले दुध ढुके जसरी ढुकेर बसेको छ त्यो प्रधानमन्त्रीका कुर्सीका लागि। त्यो कुर्सीमा बस्नु मात्रै उनीहरूको प्राथमिकता हो। देशमा विकास गर्ने, उन्नति गर्ने, प्रगति गर्ने यिनीहरूको सोचै छैन। देश त छोड्नु साथी हो, पाँच पाँचचोटि प्रधानमन्त्री भएका शेरबहादुर देउवा र 2048 सालमा गृहमन्त्री भएदेखि अहिलेसम्म 2082 सालसम्म 34-35 वर्षमा यिनका क्षेत्रमा अहिले पनि सडकमा जनताले हिलाम्मे सडकमा गाडी डोरीले बाँधेर तानिरहेको अवस्था छ। हाम्रो देशमा यस्ता नेताहरू भइसके पछाडि हामी जनताले यिनीहरूबाट विकासको आशा गर्ने, यिनीहरूबाट उन्नति प्रगतिको आशा गर्ने। यो देशका जति पनि नेताहरू छन्, जति पनि पार्टीहरू छन्, यी सम्पूर्ण पार्टीहरू भ्रष्टाचारको झुन्ड हो, भ्रष्टाचारको गन्ध हो, भ्रष्टाचारको सिनु हो र ती पार्टीका शीर्ष नेताहरू यो सिनु र यो गन्ध फैल्याउने एउटा प्रचारक मात्रै हुन्, गन्दगीका प्रचारक हुन् यिनीहरू। हाम्रो देशलाई पुरै गन्दगीमा हालेर यिनीहरू त्यो गन्दगीमाथि बसेर अट्टहास गर्छन्। यिनीहरूले यो देशको प्रगति र उन्नति हुनु भनेको यिनीहरूका लागि अभिशाप हो। यो हाम्रो देशलाई यिनीहरूले जहिले पनि तलै पारेर जनताहरूलाई पेलेर युवाहरूलाई विदेश जानलाई बाध्य गराएर ज्येष्ठ नागरिकलाई तिनै युवाहरूले कमाएको रेमिटेन्सबाट ज्येष्ठ नागरिक भत्ता दिए जुगाका रेखी नबसेका बच्चाहरूलाई विदेशमा अध्ययनका लागि बाध्य बनाउँछन् यिनीहरूले। यिनीहरूले देशमा शिक्षालयहरू खोल्दैनन्, स्वास्थ्य संस्थाहरू खोल्दैनन्, उत्कृष्ट कलेजहरू खोल्दैनन्, इन्जिनियरिङ मेडिकल कलेजहरू खोल्दैनन्, आइआइटी खोल्दैनन्। यिनीहरूको विशुद्ध एउटै काम भनेको भ्रष्टाचार गर्नु हो, गन्दगी फैल्याउनु हो, जसरी पनि जनता लुट्नु हो, देश लुट्नु हो। त्योदेखि विकल्प यिनीहरूको काम केही पनि छैन। यिनीहरूले 5 वर्षसम्म जुका जसरी जनताका रगत चुसेर पैसा थुपारेर त्यो पैसा जनतामा बाँडेर अनि फेरि चुनाव जित्ने र फेरि तिनै जनताहरूलाई चुस्ने र फेरि पैसा जम्मा गर्ने र 5 वर्ष पछाडि फेरि चुनाव जित्ने यिनीहरूको राजनीति र यिनीहरूको रणनीति नै त्यही हो। देशमा र क्षेत्रमा विकास, उन्नति र प्रगति गर्नु यिनीहरूको सोचभन्दा बाहिरको कुरा हो। साथीहरू, यो भिडियो हेर्नुहोस्, यो कुनै हुम्ला जुम्ला कालीकोटको तस्बिर होइन। हुम्ला जुम्ला कालीकोटमा भर्खरै ट्र्याक खोलिएको बाटामा गाडी गुडेको गाडीलाई मानिसले डोरी बाँधेर तानेको होइन। यो भनेको हाम्रा देशका 35 वर्षसम्म शासन सत्ता बागडोर हातमा लिएर बसेका निकम्मा र भ्रष्ट शेरबहादुर देउवाको क्षेत्र हो। यो डडेलधुराको दैजी र जोगबुढा जोड्ने सडक खण्ड हो। यो सडकले डडेलधुराको भित्री मधेसलाई जोड्छ। यो एउटा मुख्य सडक मध्ये एउटा हो। तर 40 वर्षमा पनि यो सडकको हालत यस्ताको यस्तै छ। शेरबहादुर देउवा छैटौँचोटि प्रधानमन्त्रीका लागि राल काटेर बसेका छन्, तर आफ्नो क्षेत्रका यस्ता सडकमा यिनीहरूको नजर जाँदैन र ती क्षेत्रका जनताहरूको पनि यसमा गल्ती छ। शेरबहादुर देउवा जस्ता निकम्बा मान्छेलाई बारम्बार भोट दिएर जिताउनु त्यो क्षेत्रका जनताको पनि निकम्बापन हो। साथीहरू, हाम्रो देशमा यी नेताहरूको यस्तो निकम्बापन हुँदाहुँदै पनि हामी जनताले पटक पटक यिनीहरूलाई नै भोट दिएर जिताउनु त्यो हाम्रो महागल्ती हो। यिनीहरूलाई बहिष्कार नगर्नु र यिनीहरूकै टट्टु र यिनीहरूकै झोले र यिनीहरूकै गुलाम भएर यिनीहरूका पछाडि पछाडि कुद्नु हाम्रो अन्धभक्त र हाम्रो लाचारीपनले गर्दाखेरि आज यो अवस्था आएको छ। साथीहरू, हामीहरूले यसो कल्पना गरौँ त, एउटा व्यक्ति त्यही क्षेत्रबाट लगातार 35 वर्षदेखि प्रतिनिधि छ, त्यो व्यक्ति देशको सर्वोच्च पदमा पाँच पाँचचोटि पुगिसक्यो र शासन सत्तामा 35 वर्षदेखि त्यही व्यक्ति कायम छ, तर पनि क्षेत्रको अवस्था यस्तो छ भने पछाडि त्यो गल्ती यी नेताहरूको होइन, त्यो गल्ती हामी जनताको हो। हामी जनताले यस्ता निकम्मा र यस्ता पाखण्डीहरूलाई पटक पटक चुनाव जिताएर पठाउनु हाम्रो पाखण्डीपन हो। साथीहरू, हेर्नुहोस् त, अहिलेको अवस्थामा पनि यो देशमा यसरी सडक हो कि धान रोप्ने खेत हो छुट्याउन गाह्रो छ। अनि हामीहरूले अझै पनि यिनीहरूकै आश गरेर, अझै पनि यिनीहरूकै भरोसा गरेर, अनि अझै पनि चुनावमा यिनीहरूलाई नै जिताएर फेरि हाम्रै रगत चुसाउनलाई यिनीहरूलाई पठाउनु पर्ने हाम्रो बाध्यता हो, विडम्बना हो या लाचारीपन हो। साथीहरू, यसो सरसर्ती विचार गरौँ त, 35 वर्षमा इच्छा शक्ति हुँदाखेरि के हुँदैन, के गर्न सकिँदैन? बजेट पनि आएकै छ, देशबाट अनेक खण्ड गरेर यिनीहरूले कर पनि उठाएकै छन्। एउटा व्यक्तिलाई एउटा कामका लागि 5वटा अफिसमा 5 पटक कर तिर्नुपर्छ एउटा कामका लागि। अनि हाम्रो देशमा विकास निर्माण किन हुँदैन? किन हुँदैन? हामी लाचार भएर हो, हामी गुलाम भएर हो, हामी महागुलाम भएर हो, यी नेताका टट्टु भएर हो, अन्धभक्त भएर हो। नत्र हामीहरूले प्रश्न गर्ने र प्रश्न उठाउन थाल्ने हो भने यिनीहरू त्यो आफ्नो क्षेत्रमा पाइलो टेक्दैनन्। तर हाम्रो लाचारीपन र हाम्रो गुलामीपन र मासु भात र एक बोतल रक्सीमा बिक्ने हाम्रो नियतिका कारणले गर्दाखेरि आज हामीहरूलाई यी नेताहरूले गुलाम बनाएका छन्। जबकि जनता सार्वभौम हुन्छ र जनता सम्पन्न हुन्छ। नेताहरू भनेका हाम्रा कारिन्दा हुन्। हामीहरूले दिएका भोटले जितेर हाम्रा सेवाका लागि पठाएका हाम्रा नोकर हुन्। तर हाम्रो विडम्बना, हामी हाम्रो हक अधिकार हेर्दैनौँ। हामी विशुद्ध यिनीहरूका हड्डी फ्याँकेका हड्डीमा रमाउँछौँ, सुकेका हड्डीमा रमाउँछौँ। त्यही कारणले गर्दाखेरि आज हाम्रो देशको हविगत यो भएको छ। हामी निदाएका छौँ, कुम्भकर्ण जसरी निदाएका छौँ र हाम्रो निन्द्रामा यिनीहरूले टेकेर अट्ठास गरेर हाम्रो रगत चुसेर त्यही रगत चुसेको पैसाले फेरि लगानी गरेर फेरि रगत चुस्न यिनीहरूलाई नै पठाउँछौँ भनेपछि यी नेताहरू जति दोषी छन् त्यसको दुई गुणा दोषी हामी छौँ। साथीहरू, डडेलधुराका जनताले यो विषयमा आवाज उठाउनु पर्ने हो कि होइन? यो विषयलाई लिएर शेरबहादुर देउवालाई प्रश्न सोध्ने आँट छ डडेलधुराका जनताको, या फेरि पनि शेरबहादुर देउवाकै नोकर र गुलाम भएर बस्ने सोच छ? सोच्ने बेला भएन, नत्र यस्तो हविगतमा अहिलेसम्म तपाईहरूले भोट दिएर पठाएको व्यक्ति 5 चोटि प्रधानमन्त्री भयो, 35 वर्षदेखि देशको शासन सत्तामा छ, तर तपाईहरूका सडक हुन् कि खेत रोप्ने खेत हुन् यो छुट्याउन गाह्रो छ। साथीहरू, हाम्रो निकम्बापन, हाम्रो लाचारीपन र हाम्रो गुलामीपनले गर्दाखेरि यी नेताहरू हामीमा हाबी भएका हुन्। यो कुरालाई हामीहरूले विचार गरेर यिनीहरूलाई बहिष्कार गरेर यिनीहरूलाई हरेक कुराको प्रश्न सोध्न थाल्ने हो भने हाम्रो देश सुधार हुन्छ, नेता सुधार हुन्छन्। यिनीहरू हाम्रो क्षेत्रमा जानै सक्दैनन्। यदि हामीहरूले प्रश्न सोध्ने र यिनीहरूले गरेका जुन चुनावी बाधाहरू छन् ती बाधाहरूका पछाडि लागेर यिनीहरूलाई प्रश्न सोध्ने हो भने यिनीहरू क्षेत्रमा टेक्न सक्दैनन्। साथीहरू, यस्तो अवस्था रहिरहँदा पनि हामीहरूले पटक पटक यस्तैलाई भोट दिएर जिताउनुको कारण के हो? हामी जनता हौँ कि हामी गुलाम हौँ? साथीहरू, सोच बदलौँ, विचार बदलौँ, यो राजनीतिक परिपाटी बदलौँ र यी बुढा र निकम्मा नेताहरूलाई अवकाश लिनलाई बाध्य गराउँ, नत्र हाम्रो देशको हविगत अबको 35 वर्षमा पनि यही रहने निश्चित छ। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला, लाइक, सब्सक्राइब अनि सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसम्म आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।